हेलो, हाई, नमस्ते, जोरले शुभ बिहानी सम्पूर्ण साथीहरूलाई। म बिमलाले तनहुँबाट अनि यहाँहरू सम्पूर्णलाई मेरो बिमलाले युट्युब च्यानल स्वागत गर्न चाहे। अनि हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला। म एकदम आरामै छु, म त एकदम खुसी छु। मेरो फेसमा देखेर पनि पत्ता लगाइसक्नु भयो होला होइन। आज हामी चाहिँ यहाँ दुईजना पछाडि राइडरहरू हुनुहुन्छ, मेरो दुईटा ड्राइभरहरू छ होइन। म त दुईजनाको खलासी पनि हो, प्यासेन्जर पनि हो। अनि आज हामी चाहिँ यही तनहुँकै ब्यास चौताकै रुम्सी टोलको एरियामा पर्ने यो जालबाराही मन्दिर, त्यसमा चाहिँ हामी जाँदैछौँ। अनि त्यसमा चाहिँ हामी फर्स्ट टाइम जाँदै हो। अनि आज दर्शन गर्न जाऊँ न त भनेर जाँदै हो। हामी हेरौँ कस्तो हुन्छ। अब हामी पनि फर्स्ट टाइम जाँदैछौँ। अनि तपाईँहरू पनि कतिले पनि सुन्नु भएको छैन होला, कतिले सुन्नु भएको छैन होइन। हामी त त्यसको लागि त्यस्तै ठाउँमा जाँदैछौँ। हजुरहरू चाहिँ हेर्दै इन्जोय गर्नु होला। हामी पनि जाँदै घुम्दै हामी तिनजना पनि एकदम इन्जोय गर्छौँ। हाम्रो भिडियो हेरेर पनि हजुरहरूले पनि एकदम इन्जोय गर्नु होला। हामी बाटो पनि देखाउँदै लान्छु, किनकि कोही कोही मान्छेहरू आउने हुन्छ नि त, पछिहरू आउँदाखेरि बाटो चिनेन भन्ने हुन्छ नि त। मेरो भिडियो हेरेर चाहिँ आउनु होला पक्कै पनि होइन। मेरो भिडियो हेरेपछि काहीँ पनि झुकिनु हुन्न, हामी सबै फुल बाटो देखाउँछ। ल हेर्नुहोस् त हाम्रो आजको भिडियो। ल हामी चाहिँ हिँड्न सुरु गरौँ साथीहरू।
हामी यहाँ देखाउँछौँ लड्दै पढ्दै सुस्नु धकाल्दै आइपुग्यो। अब हामी देखाउँछौँ यहाँनिर पसल छ, देख्न सक्नुहुन्छ होइन। यहाँबाट जाने, यहाँनिर एउटा पसल छ, अनि यहाँबाट चाहिँ माथि जाने हो। इला सुवाले के इला पूजाहरू सुवाले ल। यहाँनिर बाटो देखाउँदैन, बाटो त यस्तो रहेछ नि त, अस्तिको भेलले होला है सायद। त हाम्रो मिसहरू गइसक्नु भएको छ है, घाँटी रहेछ हौ दिदु। यहाँनिर रहेछ के हो, पहिला त जाऊँ, त्यसपछि देख्न सक्नुहुन्छ। यहीँ खोल्ने चप्पल
यहीँ खोल्दै जानु
हुन्छ।
होइन, सेम छाप्री जस्तो कि माछा नि
अँ दिदी छाता
पऱ्यो भने बसेको मनी प्लान्ट रहेछ नि त यहाँ।
म यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर चाहिँ माछा रहेछ। यहाँनिर मन्दिर हामी चाहिँ दर्शन गर्न आएको। आज पुजारीको चाहिँ काम परेर बाहिर जानुभएको रहेछ, अनि त्यही भएर यहाँनिर देख्न सक्नुहुन्छ सेम छाप्दिएको जस्तै माछा साथीहरू, हेर्नुहोस् त सक्नुहुन्छ यहाँ माछा। अनि यतापट्टि पनि छ, यतापट्टि पनि माछा रहेछ है। अनि चिप्लो होला हौ त्यहाँ त, यहाँ परेर रहेछ साथीहरू, माथि देख्न सक्नुहुन्छ। त्यहाँनिर चिप्लो रहेछ, त्यही भएर म चाहिँ त्यहाँनिर गइनँ। देख्न सक्नुहुन्छ। फोटो खिच्न मनै छ छैन, मैले त खिचेँ नि त त्यहाँ। फोटो खिच्न मनै लेखेँ लेखेन दिदी, लेखेन लेखेन। ए देख्न सक्नुहुन्छ हजुरहरूले। अब मेरो पानी धेरै भए चल्छ यसमा।
के त नि
अलिक सोच्छ के लास्टमा।
ए
ए बिमलाको त टन्नै हालिछन् बगाएर। त्यो पानी फालिदेऊ त, पानी
त्यही त नि
चामल हालिदिनु, चामल हालिदिनु अलिकति।
तर्काइदिउ, पानी तर्काइदेऊ के पानी फालिदेऊ। हो त्यसरी, हो अलिकति बटुवामा हालिदेऊ।
कहिले खाएको बान भए च्याउ जस्तै भयो दिदी, कहिले खाएको बान भए च्याउ जस्तै भयो। ए म त साँच्चै नै बाहुनसँग बिहा गर्नुपर्छ क्या सबै सिँगालाई ल भएन, मिस बाहुनसँग बिहा गर्नुपर्छ अब सिँगालाई भएन।
जान्नु भयो त्यो तपाईँले बामसँग किन बिहे गर्नु पर्यो र?
जाउँ। तपाईँको यसमा के राख्ने हो?
त्यहीँ मलेको केही गरेन, त्यही हालेर जाने होला नि।
यसमा
अब
यो दिदीको लागि फुल हो यो।
ल
तपाईँले फुल राखेन?
ऊ त्यही हो कि फुलै ऊ।
कुन यो? तेरिका
तिमीहरूको त घरतिर टन्नै हुन्छ त फुल,
हुन्छ पनि मिस के सानो बिगारेको हौ,
म त यस्तो फुल मैले के यस्तो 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 कस्तो यस्तो फुल हुँदैन होला भनेर म नलिएर आएको कि त्यस्तो फुलहरू थियो नि, बाह्रमासी फुलहरू पनि थियो कि,
जस्तो फुल नै हुन्छ। यो पाती टिप्न नभए
बाह्रमासी फुल नि थियो कि थिएन त?
पाती हुन्छ।
सबै हुन्छ फुल।
मेरो त यहाँ ए
मलाई के थाहा त नि। अनि
सबै फुल पवित्र हुन्छ, कुनै पनि फुल अपवित्र हुन्न है दिदी।
पाती केही नभए मान्छेले पाती त हाल्छ।
होइन, म चाहिँ फुल हाल्छु ल्याइदिनु तपाईँलाई नि।
त्यो मन्दिरभित्रको छ त भयो। हो त्यो यो मन्दिरभित्रको, मन्दिर प्राङ्गणभित्रकै छ यो, बरु पाती हुन्छ बाहिर छ नि त।
यहाँ कस्तो राम्रो फुल फुल्थ्यो नि, त्यो फुलै नरहेछ अहिले।
साथीहरू मेरो रेडी भइसक्यो। अब हामी पूजारी नरहेछ, अब आफै पूजा गरिदिउँ।
म आफै पुरा लासी थिएँ।
ला भन्ने होइन क्या हो, रस चुयो ल चढाइदियो भइहाल्यो।
मलाई फुट्ने जस्तो लाग्यो त्यो भएर।
रस्सीहरू भइदिनु पानी पिउनु।
अब के गर्नु? मानिस आउनु त।
उयो पनि छैन नि।
शिवजी मन्दिर रहेछ। दिदी आउनु।
यो सबैले पहेँलोले पूजा गरे अझ होइन नि, खाना आएको अनि चामल छरिएछ त्यही भएर।
ए।
यहाँ खै अलिकति छोडिदिनु, तल छरेको सबै खाइसकेको छ।
चामल छोडिदिनु।
हट्यो त्यहाँ, त्यो बिचमा हट्यो हामी।
अलिकति।
यहाँ आएको है। हजुर। ल, लगाइदिन्छु, टिका लगाइदिन्छु, यतिको लगाइदिनु कि।
हामी ठुलीले टिका लाउँदैछौँ हामी मिसलाई।
पख म माता चाखेको कुरा सबै पुरा होस्।
हामीले के गर्नुपर्छ?
केही गर्नु।
लाउनु।
देवी देवताहरूले रक्षा गरून्, आफूको कुरा पुरा हुँदै जाओस्, दुःख कष्ट रोग व्याधि सबै हरण हुँदै जाओस्, सबै मनले चिताएका कुराहरू चाहिँ पुरा हुँदै जाओस्।
धन्यवाद दिदी।
तिमीले त आफू लानु त
के हामीलाई दिउँ?
बहिनीहरूले ल्याइदियो होला।
हामी ठुन दिदी। भयो दिदी। हामी चाहिँ आज पूजा गरेर सकिसक्यो होइन।
बेलको के दिदी, बेलको बोट होइन है?
पूजा नभएको कारणले गर्दाखेरि चाहिँ नि हामी आफैले गऱ्यौँ। अनि अब खाना पनि खानुपर्छ, खाजा पनि के खानुपर्छ। बिहानदेखि केही खाएन, अब सबै नुहाइधुवाइ गरेर आएको होइन त। अनि अब बाटो पनि देखाइसकेँ, लोकेसन कस्तो छ भनेर हामी देखाइसकेँ।
हो,
हामी चाहिँ तिनजना आएको थियौँ। कस्तो लाग्यो नि तपाईँहरूलाई आज?
एकदम रमाइलो लाग्यो।
एकदम रमाइलो है दिदी है। अलि स्कुटर गएर नरमाइलो लाग्यो भनौँ न अब।
साथीहरू हाम्रो भिडियो अन्तिमसम्म पक्कै हेरिदिनु भयो भन्ने मैले आशा गरेको छु। हेरिदिनु पनि भयो होला। अब हामी खाजा खान्छ, अब फर्किन्छ होइन त।
हो
अनि रमाइलो चाहिँ भयो होइन।
हो।
आँट्यो आँट्यो, हामी मिसलाई आँट्यो। मास्ती आइपुग्यो साथीहरू। हामी फेरि मास्ती माछा खानाको माछा पाइन्छ पाइँदैन होइन त?
मेरो फेसबुकमा ट्याग नगर है।
गर्दैन कस्तो
हजुर,
गर्दिन।
युट्युबमा गरेर हेरेर
पर्सनल खाने।
सुस्मिता त वहीँ रहेछ।
आइपुग्यौँ।
यहीँ हो, यहीँ हो।
यहीँ हो।
मेरो हेर्न, मेरो पति
अब हामी यहाँ हामी खाजा खान्छौँ। हेर्नुहोस् बिजोक माथि हिँड्नु, माथि उति यो घर छ अरे क्या। ल हामी खाजा खानको लागि जाँदैछौँ साथीहरू। यता यो पनि सोध्न जाऊँ। यो यतापट्टि साइडमा रे।
यता नि पुल रहेछ नि त है।
हामी एकचोटि यहाँ खाएको जस्तो लाग्यो म त। एकचोटि यहाँ खाएको जस्तो लाग्थ्यो माछा त। यतापट्टि के यहाँ के सोध्नु न। यहाँ साथीहरू हाम्रो खाना आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ माछा, यहाँ चटनी रहेछ, काँक्रो सलाद छ, यहाँ के भन्छ लेमन, यहाँ तरकारी छ, यहाँ खाना छ।
तरकारी यो चिसोले
तपाईँ लिइहाल्नु त कस्तो।
सुरुवाती गरेँ है।
ओके सुषमा मिस सुरुवात गरिहाल्नु त।
ल है,
सुस्मिता
सुरु गरिहालेँ।
लड्दै पढ्दै आएर माछा भात हुँदै
रमाइलो भयो है।
कस्तो हो?
मिठो।
टन्न खाना खायौँ होइन त। खाना टन्न खायो। कति खानु भयो?
टन्न खाएर मैले यहाँ तिन थाल खाएको, तिन थाल।
कति खानु भयो दिदी? कस्तो थियो खाना?
दिदी कति थाल खानुभयो भन्नु त?
कस्तो थियो खाना?
खाना त एकदम मिठो। तिन थाल
लड्दै पढ्दै आएको काम त लागेको चाहिँ होस्।
लिनु न त्यो।
त्यो लिएर जाने हो।
ल हाम्रो
जाँदा स्कुटर फस्छ अनि एक हातमा
एनर्जी ड्रिङ्क
खै पसलको नामै नरहेछ।
एनर्जी ड्रिङ्क्स
यो चाहिँ कहाँबाट बाटो? माथि जाने बाटो हो?
होइन नि,
मास्ती यही भन्यो होला र।
ए हो।
यो बाटो त उता आउँछ होला धिमा कतातिर
इसे पुल हाल्नु लामाले नि इसे पुल। ए
ए बैती जाने बाटो हो।
ल ल ल जाउँ।
है। धेरै धेरै धन्यवाद।
यहाँ चाहिँ बैजान बाटो रहेछ पुल होइन। मिस, आजको दिन कस्तो भयो?
आजको दिन एकदम दामी भयो। लड्दै पढ्दै आए पनि खाना खाएपछि चाहिँ एकदम रमाइलो भयो है दिदी है। रिलिफ फिल भयो है।
अन्त यता मान्छेहरू नभएको कि यो सबै ड्यामडुम देख्छु हौ मैले त।
मान्छे नभएको होला।
है।
ऊ त्यो साइरन।
साइरन के हो साइरन भनेको?
खोलो बढ्यो भने।
गर्ने होला नि त। माथि गऱ्यो भने।
ए।
ल, मेरो साथी तिम्रो।
एकछिन। Wait, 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 आयो। हाम्रो दिदी चाहिँ ऊ दिदी र मिस।
मेरो स्कुटर कहाँ घुम्ने?
अब स्कुटर धकालेको इनर्जी पिउनु ला, अब इनर्जी चाहियो अरे ल, इनर्जी ड्रिङ्क्स। अब त आउँछ कि? ल मिस, इनर्जी बनाउनु।
इनर्जी सकिएको, इनर्जी लिन आऊ। खाएर आएको सकियो, अब फेरि लिन परेन।
माछा गइहाल्यो नि त्यहीँ।